अहिले यो लकडाउनको समयमा जुन सरकारद्वारा राहत सामग्री बाँडिनु पर्ने निदो भएको छ र यो बाँडिन सुरु पनि भएको छ, तर जति तोकिएको छ त्यति सामग्रीहरू नपाएको विभिन्न गुनासोहरू हामी समक्ष आइरहेको छ र यसैबारे कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ फुड मिनिस्टर अरुण उप्रेती। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, यो जुन राहत सामग्री अहिले बाँडिनु पर्ने है, बाँड्नु त सुरु गरिएको छ, तर धेरै हामीलाई यस्तो प्रश्नहरू आइरहेको छ, मानिसहरूको गुनासोहरू आइरहेको छ, जति तोकिएको छ त्यति नपाएको, जस्तै फ्यामिली क्याटेगोराइज गरेको छ 20 केजी, 10 केजी र सँगसँगै दाल, तेल, आलु, प्याज पनि बाँडिनु पर्ने, त्यो बाँडिएको छैन, खालि चामल मात्रै, त्यो पनि भनेको जति पाएको छैन भन्ने गुनासोहरू धेरै आइरहेको छ। के भन्न चाहनुहुन्छ सर, कस्तो प्रकारले यसमा डाइरेक्सन एज अ मिनिस्टर दिन चाहनुहुन्छ?
यसमा म सर्वप्रथम यो भन्न चाहन्छु कि सरकारले जुन चाहिँ घोषणा गरेको छ कि चामल तपाईँको 3जनाभन्दा बेसी परिवार, जस्तो 4जना 5जनादेखि उकालो परिवार छ भने तपाईँको 20 केजी चामल, 5 केजी दाल, खाना पकाउने तेल 5 लिटर अनि आलु 7 केजी अनि प्याज 5 किलो, यो नोटिफिकेसन जारी गरेको छ। अनि तपाईँको त्यस्तै पाराले जसको परिवार चाहिँ 3जनासम्म छ, 3जनासम्म परिवार हुनेले चाहिँ तपाईँको 10 केजी चामल, 2 केजी तेल, 2 लिटर तेल, 2 केजी तपाईँको दाल र तपाईँको 5 केजी आलु र 1 केजी प्याज पाउने गरेको छ। र यसमा तपाईँको फेरि तपाईँको जति पनि सहरी क्षेत्रमा, जति पनि यो जिएमसी क्षेत्रमा छ, त्यो उहाँ त्यहाँनिर चाहिँ सरकारले त्यहाँ चाहिँ एउटै उयो गरेको छ, तपाईँको एउटै मोटर राखेको छ। त्यो चाहिँ के छ भने तपाईँको यो 10 किलोको जुन चाहिँ छ त्यो क्याटेगोरी छ, त्यही क्याटेगोरी राखेको छ। त्यसले गर्दाखेरि यसमा तपाईँहरू सबैजना कन्फ्युज नभइदिनुहोस्। अनि अर्को जुन चाहिँ वितरणमा जुन चाहिँ अलिकति यहाँ हामीलाई जुन चाहिँ सिकायत आइरहेको छ, मलाई पनि तपाईँको सिकायत आइरहेको छ कि अलिकति काहीँ कम्ती पायो, काहीँ कुनै चिज पाएन भन्ने कुरा छ। यसमा चाहिँ के छ भन्दाखेरि सरकारबाट अब चामल चाहिँ हामीले खाद्यान्न चामलको भण्डार चाहिँ पुरै भएकोले गर्दाखेरि अब अरू दाल तपाईँको त्यस्तै पाराले आलु, प्याज, अब यो सबैको तेलहरू चाहिँ उँधोबाट आउनु परेकोले गर्दा र सिलगढीको स्टक पनि ले पनि नपुगेको यहाँ लगभग 1 लाखभन्दा बेसी परिवारहरूलाई अहिले हामीले वितरण गर्नु परेको छ हाम्रो एस्टिमेट लिँदाखेरि। त्यसले गर्दाखेरि 1 लाखभन्दा बेसी नै परिवार हुन्छन् र त्यसले गर्दाखेरि अचानक यो माग एकैचोटि मार्केटमा बढेकोले गर्दाखेरि तलबाट पनि सामान आउनुमा अलिक कठिनाइ परिरहेको हुनाले कारणले गर्दाखेरि ढिलाइ भएको छ। त्यसले गर्दाखेरि सरकारबाट निर्देश यो खालको गएको थियो कि चामल भए पनि कमसेकम बाँड्दै गरौँ मानिसलाई, चामल चाहिँ पुरा पुरा बाँड्दै गरौँ र जुन पाराले अरू सामग्रीहरू जस्तो पाराले आउँछ त्यस्तै पाराले दिँदै जाउँ भन्ने हाम्रो योजना थियो। र अहिले प्राय प्राय अब आज र भोलिभित्रमा मतलब प्राय प्राय आजै तपाईँको सामान आइसकेको छ। आज बेलुकासम्म तोकिएको सामान सबै आज बेलुकासम्ममा तपाईँको निर्धारित जग्गाहरूमा पुग्दैछ।
सबै तोकिएको
अब रम्फूबाट मल्लीबाट छिर्ने कामहरू हुँदैछ त्यहाँनिर र आज बेलुकासम्ममा जति पनि गोडाउनहरूमा पुगिसक्छ र चामल प्राय प्राय जग्गामा सबै लिफ्टिङहरू पनि भइसकेको छ र उहाँहरूले बाँड्नु सुरु गरेको छ। र अलिकति यसमा मैले हिजो जुन चाहिँ एक दुईवटा सिकायतहरू मेरोमा आउँदाखेरि मैले इन्क्वायरी गर्दाखेरि तपाईँको के पाएँ भन्दाखेरि कार्य जुन चाहिँ समाजसेवकहरूलाई जुन चाहिँ एउटा निर्देशन सही रूपले गएन। जस्तो मानिलिनुहोस् एउटा यहाँ तपाईँको 5 माइल तादुङको एउटा कम्प्लेन आएको थियो, त्यहाँनिर मैले गएर बादमा बुझ्दाखेरि चाहिँ 48 परिवारले पाउनुपर्ने चिज रहेछ, तर त्यहाँ चाहिँ सामान अलिक कम्ती झारेको रहेछ र उहाँहरूले के सम्झिन्छ भन्दाखेरि यतिले नै 48 घरलाई पुऱ्याउनु पर्छ होला भनेर सम्झेर कम्ती सामान दिएको भन्ने रिपोर्ट आयो। र मैले इमिडिएटली भनेको छु कि त्यो परिवारहरूलाई फेरि तपाईँहरूले बोलाएर र सबै परिवारलाई जति जति उहाँहरूले पाउनुपर्ने थियो त्यति सामान तपाईँहरूले बाँड्नुहोस् भनेर मैले निर्देश दिइसकेको छु। सायद आज फेरि यो काम तपाईँहरूलाई बाँड्ने काम हुन्छ। र तपाईँको माध्यमबाट म एउटा कुरा के भन्न चाहन्छु भने जति पनि समाजसेवकहरू हुनुहुन्छ, जति पनि अफसरहरू हुनुहुन्छ, तपाईँहरूले जति सामान आएको छ त्यति सामान दिनेलाई चाहिँ पुरै सामान दिइहाल्नुहोस्। त्यसो गर्दाखेरि नपाउनेले ड्यु राखेर एक दिन आज भोलिमा तपाईँहरूले बाँडिदिइहाल्नुहोस्। त्यसो गर्दाखेरि कुनै प्रकारको समस्या हुँदैन। यो होइन कि सामान कम्ती आयो भने त्यतिले नै पुऱ्याउनु पर्छ भन्ने होइन, सामान चाहिँ आउँछ तपाईँको आज भोलिमा सामान कम्प्लिट आइसकेको छ। त्यसले गर्दा यो कुरा तपाईँलाई म यो तपाईँको समाचारद्वारा म यो पनि क्लियर गर्न चाहन्छु।
सर, एउटा यो पनि आइरहेको छ गुनासो, विशेष गरी गाउँ बस्तीमा वेस्ट साउथबाट आइरहेको छ कि पार्टी लेभलबाट यो काम, यो बाँड्ने काम भएकोले गर्दाखेरि पनि काहीँ अन्याय भइरहेको छ भन्ने, जस्तै यो बाँड्ने सिएलसी बिएलसीलाई जिम्मा दिएको छ, कसले बाँड्नुपर्ने र यसमा के क्लियरिफिकेसन दिन चाहनुहुन्छ, यस्तो खालके पनि हाम्रोमा गुनासो आइरहेको छ।
सरकारबाट एकदम क्लियर निर्देश छ, यो जति पनि बिडिओद्वारा बाँडिँदैछ र बिडिओ अफिसमा कार्यकर्ताहरू बिडिओ अफिसमा मतलब उहाँ त्यहाँनिर इम्प्लोइहरू कम्ती भएकोले गर्दाखेरि उहाँहरूले सामाजिक कार्यकर्ताको हेल्प मागेर काम गरिँदैछ। सामाजिक कार्यकर्ताको तपाईँहरू हेल्प लिनुहोस् भनेको छ। यसमा कुनै पार्टी पोलिटिक्स छैन। त्यहाँनिर त्यो सामाजिक कार्यकर्तामा कुनै पनि पार्टीको मान्छे हुनसक्छ, त्यसमा कुनै पनि राजनीतिक दलको मान्छे हुन्छ, किनभने कोही न कोही व्यक्ति कुनै न कुनै पार्टीको मान्छे हुन्छ।
त्यसले गर्दाखेरि अब एसकेएम पार्टीको सरकार छ भन्नु मतलब एसकेएम पार्टीको मान्छे बेसी हुनसक्छ त्यहाँनिर। त्यसले गर्दाखेरि कुनै पनि पार्टिकुलर पार्टीले बाँड्नुपर्ने, सिएलसीले बाँड्नुपर्ने, बिएलसीले बाँड्नुपर्छ भन्ने छैन। त्यहाँनिर उहाँहरूको बिडिओ साहबले मद्दत लिएको हुनसक्छ, त्यसमा पञ्चायतहरू गर्नेहरूले पनि गर्नुहुँदैछ त्यहाँनिर सबैजनाले। यसमा कुनै प्रकारको सरकारबाट त्यस्तो छैन। जति पनि बिडिओ हुने ठाउँमा बिडिओ साहबहरूले गर्नुहुँदैछ, त्यसमा उहाँहरूलाई फेरि हाम्रो एसडिएम साहब, डिसी साहबको अन्डरमा उहाँहरू हुनुहुन्छ र त्यस्तै पाराले जति पनि अर्बन एरियामा काउन्सिलरहरूद्वारा उहाँहरूकोद्वारा गरिँदैछ र उहाँहरूले पनि आफ्नो के भन्छ जति पनि समाजसेवकहरूलाई हेल्प माग्नुभएको छ।
सर, फेयर प्राइस सपमा पनि यसको जिम्मा दिएको छ है। यदि उहाँहरूले यस्तो प्रकारको डिस्ट्रिब्युसनमा केही गल्ती गरेको भेट्टाइएमा गभर्मेन्टबाट, डिपार्टमेन्टबाट केही एक्सनहरू हुन्छ जुन चाहिँ यो अहिले राहत सामग्री डिस्ट्रिब्युसनमा काहीँ कमी कमजोरी भेट्टाइयो भने?
एकदमै एक्सन हुन्छ यसमा। तपाईँको पाउनुपर्ने सामान तपाईँले पुरा पाउनु भएन भने तपाईँलाई जसले जहाँबाट गल्ती भएको छ, जसले गल्ती गरेको छ, उहाँहरूकोबाट एकदमै उहाँहरूलाई कानुनी कारवाही हुन्छ। त्यसमा हामी कुनै प्रकारको पक्षपात गर्ने छैनौँ, चाहे त्यो उहाँ पार्टीकै व्यक्ति किन नहोस्, चाहे उहाँ डिपार्टमेन्टकै व्यक्ति किन नहोस्, उहाँहरूले एकदमै यसमा एक्सन भोग्नुलाई तयारी हुनुपर्छ।
Thank you sir. यस आपतकालीन सिचुएसनमा है मान्छेहरू अत्तालिरहेका छन्, अरू केही एज अ मिनिस्टर, एउटा विशेष गरी फुड मिनिस्टरको तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ मान्छे, आम मानिसलाई?
म तपाईँहरूलाई तपाईँहरूको माध्यमद्वारा एउटा विशेष सन्देश के दिन चाहन्छु हाम्रो सिक्किमे जनता दाजुभाइ दिदीबहिनीहरूलाई भन्दाखेरि चाहिँ तपाईँहरूलाई कुनै प्रकारको यत्रो ठुलो अचानक हामीले यत्रो ठुलो व्यापक रूपमा 1 लाख परिवारलाई हामीले यो राहत सामग्री वितरण गर्नु परेको छ एकदमै छोटो टाइममा। त्यसमा कुनै प्रकारको कमी कमजोरी कहीँबाट पनि हुनसक्छ, म हुन सक्दैन भन्न सक्दिनँ। त्यस्तो कुनै प्रकारको तपाईँहरूको सिकायत छ, तपाईँहरूको कुनै प्रकारको सुझाव दिनु छ भने तपाईँहरूले मसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर छ 9434318876। मेरो मोबाइल नम्बर फेरि एकपल्ट म दोहोऱ्याउन चाहन्छु, 9434318876। यो नम्बरमा तपाईँले कल गर्नु सक्नुहुन्छ। यदि म कुनै मिटिङमा भएर तपाईँहरूको कल उठाउन सकेन भने तपाईँहरूले मलाई वाट्सएपद्वारा पनि तपाईँहरूको के गुनासो छ त्यो कुरा राख्न सक्नुहुनेछ। धन्यवाद।
सहयोगी आशिष गुरुङको साथमा कविता शर्मा।